यो कार्यक्रममा नेपाल सरकारको प्रतिनिधित्व गर्दै आउनुभएका जलस्रोत तथा ऊर्जा, सहरी विकास, भौतिक पूर्वाधार मन्त्रालयका माननीय मन्त्री कुलमान घिसिङज्यू,
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नेपाल सरकारका सचिवज्यू, तिनटै जिल्लाका सहरी धुनेबेसी नगरपालिकाका मेयरज्यू, तिनटै जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षाका सम्पूर्ण प्रमुख र सहभागी मित्रहरू, पत्रकारज्यूहरू, यो कार्यक्रममा आफ्नो दुःख पोख्न र दुःखको उपचार हुन्छ कि हुन्न भनेर सुन्न आउनुहुने र आन्दोलनमा सहभागी हुनुहुने सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई पालिका ककनी गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन, नमस्ते। म छोटै बोल्छु, यहाँहरूलाई म धेरै पुऱ्याउने पक्षमा छैन। धेरै धेरै विषयमा पूर्ववक्ता साथीहरूले राखिसक्नुभयो। 20 वर्षदेखि हामी यो फोहोरको गन्ध सुँघिराखेका छौँ। म यो फोहोरलाई स्वागत बाजा बजाएर फुलमाला लगाएर यहाँ भित्र्याउने पात्रहरूलाई दुखित आत्मा भनेर पनि सम्झन चाहन्छु। भलै म तत्कालीन समयमा नेपालमा थिएन, म इन्डियामा जेलमा थिएँ। 62 सालभन्दा 63को साउनमा मात्र म नेपाल आएँ। 62मै यहाँ फोहोर खसिसकेको थियो। जोसुकै होस्, चाहे मेरो आफ्नो पार्टीको नेतृत्वै होस् अथवा मलाई जन्म दिने बाउ नै होस्, यो ठाउँको स्वर्ग जस्तो वातावरणलाई नर्कमा तुल्याउने ती पात्रहरूलाई घृणित पात्रको रूपमा चिन्न चाहन्छु। त्यसो भन्दै गर्दा फेरि अब यहाँको समस्या त जिउका त्युँ छ। त्यसै भएर यहाँका आम जो फोहोरले प्रभावित बासिन्दाहरू हुनुहुन्छ, उहाँ आन्दोलनमा हुनुहुन्छ, उहाँहरूको आन्दोलनलाई मैले पूर्ण ऐक्यबद्धता पूर्ण जाहेर गर्न चाहन्छु। हिजो पनि मैले त्यसलाई ग्रहण गरिराखेकै थिएँ, किनभने म आफै यो फोहोरको प्रभावित एउटा नागरिक हुँ। सँगसँगै यही फोहोरका प्रभावित बासिन्दाले अमूल्य मत दिएर म विजय भएको एउटा उम्मेदवार अथवा प्रतिनिधि हुँ। त्यसले गर्दा मैले नागरिकको हितको पक्षमा मात्रै मैले बोल्नुपर्छ, यहाँको प्रभावित र पीडित जनताको लागि मात्र मैले आफ्नो धारणा राख्नुपर्छ भन्ने म मेरो बुझाइ यहाँहरूको बिचमा राख्न चाहन्छु। हाम्रो इतिहासहरू के के छन् त्यो पल्टाएर हेर्न साध्य छैन र अहिले भनी साध्य पनि छैन। हामी निर्वाचित भइसकेर आइसकेपछि सायद एउटा सहरी विकास मन्त्रालयमै हामीले एउटा समझदारी गरेका थियौँ। सँगसँगै फेरि वडाका अध्यक्षज्यूहरूले पनि काठमाडौँ महानगरको कार्यालयमा त्यहाँका मेयर उपमेयर लगायतका पात्रहरू बसेर एउटा समझदारी गर्नुभएको छ। हाम्रो प्रचलन के रह्यो भने सहमतिमा सम्झौता गर्ने, तर त्यसलाई फर्केर नहेर्ने, जुन दिनसम्म पुनः त्यहाँका नागरिकले आन्दोलन गर्ने प्रयत्न गर्दैन तबसम्म निदाएर बस्ने प्रचलन हाम्रो छ। यो प्रचलनलाई मैले खबरदार भन्न चाहन्छु। त्यो दिन सायद यो आजको दिनबाट अन्त्य होस् म भन्न चाहन्छु। यहाँका अहिले आन्दोलनकारी साथीहरूले कुनै ठुलो माग राख्नु भए मैले देख्दिनँ। यहाँका आन्दोलनकारी स्थानीयवासीहरूले पुरानै यो चाहिँ सायद 80 1 29 गते तत्कालीन नेपाल सरकारको प्रधानमन्त्री कार्यालयमै बसेर गरिएको निर्णयहरू कार्यान्वयन भइदियो भने यहाँका नागरिकको समस्या अहिले जुन उठाइराख्नु भएको छ त्यो 4 बुँदामा लेखिएको, दोस्रो नम्बर बुँदामा लेखिएको चाहिँ विशेष गरेर यहाँको जग्गाको रेखाङ्कन, मूल्याङ्कन, अधिकरण, त्यसपछि लिचेटको व्यवस्थापन सम्बन्धी निर्णय छ। यो निर्णय कार्यान्वयन भइदिने हो भने यहाँका नागरिकले सधैँका लागि फोहोर सुँघ्नबाट हामी टाढा हुन्छौँ भन्ने अहिलेको यहाँका आम जो चाहिँ फोहोरबाट प्रभावित बासिन्दा हुनुहुन्छ उहाँहरूको यही नै माग हो। माननीय मन्त्रीज्यूलाई मैले यो विशेष गरी यो चाहिँ 80 साल 1 29 गतेको बैठकले मन्त्री परिषदले गरेको बैठकको दोस्रो नम्बर निर्णय कार्यान्वयन भइदियोस्। यहाँको नागरिकको चाहना यही नै रहेको छ, फोहोर र मान्छे सँगै नबस्ने भन्ने कुरालाई त्यो बुँदाले कार्यान्वयन गर्न सकिन्छ। त्यो बुँदालाई जोडतोडका साथ कार्यान्वयन भोलिको दिनबाट सुरुवात गर्नको लागि आजको यहाँको यो जनमास बीचमा आफ्नो महत्त्वपूर्ण भनाइ जाओस् भन्ने म चाहन्छु। सँगसँगै फेरि फोहोर अहिले हामी बञ्चरेको मात्रै कुरा गरिराखेका छौँ। सिसीडोलमा 18 वर्षसम्म फोहोर विसर्जन गरेको एउटा फोहोरको पहाड छ। त्यो पहाडलाई कसरी व्यवस्थापन गर्ने हो? यो त्यहाँ त्यो चाहिँ सिसीडोलको फोहोरले यो वातावरणलाई पारिराखेको असरको विषयमा कसरी हेर्ने हो? त्यो सिसीडोल आसपासमा चाहिँ फोहोरकै कारणले व्यक्तिको जमिनहरू पनि भत्किएर अथवा चाहिँ वातावरणले प्रदूषण भएर त्यहाँ खेतीपाती गर्न नसकिराखेको कुरालाई पनि यहाँहरूले मनन गर्नुपर्ने कुरो म यहाँहरूलाई जोरदारसँग माग गर्न चाहन्छु। धेरै विषय मैले राख्नु पर्दैन, मैले अघि नै भनिसकेँ। सबै नागरिकहरूको भावनालाई समेट्ने अथवा फोहोरबाट प्रभावित सम्पूर्ण नागरिकहरूको भावना समेट्ने भनेको फोहोर र मान्छेसँगै बस्न नसक्ने कुरै हो। यो कुरालाई माननीय मन्त्रीज्यूले मन्त्री परिषदमा प्रस्तुत गर्दै यसको तत्काल समाधानको लागि विनम्र अनुरोध गर्दै मैले धेरै विषयवस्तु राखेर हस्, धन्यवाद, नमस्ते।